यो च्यानल खोल्नु भनेको चाहिँ एकदमै लफडा रहेछ नजान्ने मान्छेलाई चाहिँ। अब चाहिँ बाबुको कपडा धुन्छु गाइजहरू होइन, आफूले धुँदैन।
आफूले आफैलाई सपोर्ट गर्नु भनेको मेरो आइडिया यही हो गाइजहरू होइन।
नमस्ते यहाँहरू सम्पूर्णलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखिकै सम्मानका साथै मिठो माया पनि छ। प्रिय मित्रजनहरू सबैजना व्यस्त मस्तमै हुनुहुन्छ होला। हजुरहरूकातिर मौसम के कस्तो छ है? हाम्रोतिर म बसेको ठाउँतिर चाहिँ एकदम मौसम पनि सफा छ होइन। त्यही भएर म चाहिँ घरमै बसेर नयाँ भिडियो नयाँ भ्लगका साथमा सुशीला उपस्थित भइसकेको छु। हजुरहरूको सामु भइसकेको छ। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म घरमै बसेर भिडियो बनाइराखेको छु। ज्यानलाई सन्चो पनि छैन साथीहरू, पेट दुखिरहेछ, अस्ति अस्ति ज्वरो आउने है, ग्यास्ट्रिकले पनि होला, आज व्रत पनि हो अनि बाहिरतिर चाहिँ जान सकेको छैन। अनि अहिले चाहिँ मेरो वाच टाइम जसरी पुर्याउनु पर्छ साथीहरू, पहिला पहिला थाहा भएन का, अनि अब थाहा भएन भिडियोबाट भएको भए त भ्युज राम्रो आएको भए त मोनिटाइज हुन्थ्यो होइन। अब वाच टाइम पुग्थ्यो, भिडियोबाट नि मतलबै नगर्ने, लाइभ पनि नबस्ने, त्यही भएर बल्ल 1000 पुगिसकेपछि चाहिँ त्यो देखायो क्या, वा टाइम हेरेँ, टाइम हेर्दा चाहिँ एकदम कम भएको रहेछ। आधीमा धेरै जसो पुर्याइसकेको छु, अब थोरै मात्रामा बाँकी छ। यो महिनाभरि चाहिँ मैले जसरी पनि पुर्याउनु पर्ने हुन्छ। यति लागि परेको छु गाइजहरू, यति लागि परेको छु होइन। राति पनि म अनमै छोडिदिन्छु का, अनि राति नै पुरै लाइभ नै छोडिदिएर, हिजो त लाइभ नै छोडिदिएर पनि सुतेँ होइन। एकदमै लत हुँदो रहेछ मान्छेलाई होइन। मैले पहिला चाहिँ यस्तो थिएन, एकदम लतमा, यो युट्युबका लतमा लागेर म लफडामा फसेँ। यो च्यानल खोल्नु भनेको चाहिँ एकदमै लफडा रहेछ नजान्ने मान्छेलाई चाहिँ। अब जान्ने अनुभव भएको मान्छेलाई त यो राम्रो कुरा हो हेर्नुहोस् होइन, तर नजान्ने मान्छेलाई चाहिँ खासै ठिक होइन होइन गाइजहरू। यही बेला सन्चो छैन, पेट दुखिरहेको छ, यही बेला ज्वरो आएको थियो अस्ति अस्ति बेसरी, अनि यही बेला फेरि मोनिटाइज गर्न परेको छ। हे प्रभु नारायण, मलाई के दशा आइलाग्यो यस्तो गाइजहरू, मलाई लफडा या ढाड पनि दुखिरहेछ, के लफडा आइलाग्यो है मलाई। अनि गाइजहरू मलाई सपोर्ट गर्न पऱ्यो क्या, सपोर्ट गर्न पऱ्यो। यदि तपाईँहरूले सपोर्ट गर्नु भएन भने मैले एउटै आइडिया लाउँदैछु, मैले एउटा आइडिया, तपाईँहरूले बिल्कुलै सपोर्ट नगर्ने हो भने हेर्नुहोस् है गाइजहरू होइन, कति त हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ मेरो सपोर्टर होइन, उहाँहरूलाई एकदम भित्री हृदयदेखि नै सम्मान अनि आभारी ऋणी छु।
आफूले आफैलाई सपोर्ट गर्नु भनेको मेरो आइडिया यही हो गाइजहरू होइन। यो टिभी छ, यो टिभी हो है, हेर्नुहोस् यो होइन, यो टिभी हो। अब यसलाई चाहिँ पुरै मेरो लाइभ भिडियो बजाइदिइरहेको छु। यो लाइभ भिडियो कतिको छ, 4 घन्टा हो, खै 15-20 मिनटको कति छ। यसरी बजाउने एक दिनमा कमसेकम 70-80 घन्टा बढ्न पर्यो गाइजहरू है। अनि अब के गर्नु त, अनि यसरी अर्को यो टिभी मात्रै भएन भने गाइजहरू हेर्नुहोस् है, मोबाइल पनि चलिरहेको छ, कस्तो टल्किँदो रहेछ हौ। कता हो क्यामेरा, क्यामेरै छैन है। लु हेर्नु यो मोबाइल हो है, लु हेर्नुहोस् त यो मोबाइल देख्नुभयो गाइजहरू, यो मोबाइल होइन। Hello everyone, good morning, join me भनेको छु मैले। अनि यहाँनिर बोलिरहन्छ सुशीला यसरी नै, कसैसँग गीत गाउँछ, कसैसँग बात गर्छ, कसैसँग झगडा गर्ने होइन, कसैसँग राम्रा कुरा गर्ने, यस्तै भइरहन्छ साथीहरू। तर नराम्रो हुँदैन युट्युब लाइभमा चाहिँ, यस्तो नराम्रो चाहिँ हुँदैन गाइजहरू, दोहोरो कुरा पनि हुँदैन, एकहोरो कुरा मात्रै हुन्छ यहाँनिर होइन। अनि म्यासेज गर्ने, आफूले प्रस्तुत राख्ने, गीत गाउने, रमाइलो गर्ने हुन्छ, त्यस्तो जोइन चाहिँ हुँदैन। अनि मलाई सपोर्टर गर्ने सबै मित्रहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अझै पनि मलाई धेरै सपोर्ट चाहिएको छ गाइजहरू, सपोर्ट गर्नुहोला है। अब यो बजिरहेको छ हेर्नुहोस् होइन। अनि यसलाई पुरै यहाँनिर चाहिँ वान्टेड दिएको हुन्छ कि, यहाँनिर पुरै यो नबजाउनु है, अब यो टिभी यति बेलासम्म बज्यो अब नबज भनेर चाहिँ यहाँ नबजाउनु भनेर यहाँनिर लेखेको हुन्छ। अनि त्यहाँ चाहिँ बन्द गर्ने, नत्र फेरि भित्रको इन्जिन जल्छ नि त। त्यही भएर सुशीला हेर्नु न बोलिरहेछ हाँस्दै, अनि भित्र कति धेरै पेट दुखिरहेछ तर नि हाँसिरहेछ सुशीला। हेर्नु आफ्नो लागि कति दुःख गर्नुपर्छ। अनि ल हेर्नुहोस्, कम्ता लफडामा परे त टाउको पनि कन्याइरहेछ हेर्नु न।
यो टाउको चाहिँ बेसरी चिलाउँछ गाइजहरू, मेरो के कारण हो भने टाउको चिलाएको चिलाई तेल लगाएको दिन त झन् लास्टै चिलाउँछ भन्नु, हाँस्थ्यो फेरि कुचुक्क परेर। उफ, अब कान पनि चिलाउँछ, गाला पनि चिलाउँछ गाइजहरू। देख्नुभयो, सुशीलाले आफूले आफैलाई सपोर्ट गर्छ। त्यही भएर गाइजहरू आफू नमरिकन स्वर्ग देखिँदैन भनेको जिन्दगीमा हो रहेछ। हाम्रा बाउबाजेहरूले भन्नुहुन्थ्यो, ए बरे आफू नमरी स्वर्ग देखिँदैन भन्थे, साँच्चीकै हो रहेछ। म आफूले आफूलाई सपोर्ट, मेरो बुद्धि खाएर लौ त गाइजहरू। हेर्नु त, मोबाइलमा पनि बजाउँछु म त, राति पनि छोडिदिने कुरा छ क्या गाइजहरू। यहाँ हेर्नुहोस्, यहाँनिर सुशीला यसो गर्छ, अनि राति पनि छोडिदिन्छु म त, अनि लाइभमै छोडिदिन्छु। अनि त्यहाँदेखि हिजो राति चाहिँ छोडिदिएको, अनि के गर्ने त वाच टाइम न।
अब चाहिँ बाबुको कपडा धुन्छु गाइजहरू होइन, आफूले धुँदैन भने जुत्ता यस्तो फोहोर बनाएर एउटा जुत्तै हरायो, मुढाले कहाँ हरायो होइन, एउटा छैन त्यो जुत्ता आएको र मोजा आएको र आफू नभ्याएर नि खालि लाइभ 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 भने होइन। बाहिर पुरो पछाडि कल पनि छ होइन, मजाले धुन मिल्छ, तर म चाहिँ सकेको छैन। त्यही भएर बिस्तारै यहाँ बसेर धुन्छु। पानी पनि भरेको छु बिहान होइन, लाइटमा बस्दै पानी भर्दै गरेको छु। अनि आफूले नसकेपछि मात्रै हुँदैन क्या साथीहरू, त्यही भएर म चाहिँ यहीँ बसेर बच्चाको कपडा छ अलिकति मोजा सोजा धोइदिन्छु, अरू त पछि धुन्छु। दिदी जाने भनेको पेट दुखेर म त यहीँ बसेको। साथीहरू, मैले दुध पनि लिएर आइसकेँ, चिया बनाउँछु होइन। म चाहिँ अरू खाँदिनँ कि, आज चाहिँ आलुहरू अनि यस्तो यस्तो मात्रै खान्छु। अहिले